धन्यवाद उद्घोषक चेली। दशैं बहिष्कार कार्यक्रमका सभाध्यक्षज्यू र यस दशैं बहिष्कार कार्यक्रमलाई सफल पारिदिनको लागि उपस्थित भइदिनु हुने सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सभामा आसीन केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, जिल्ला सभाका सदस्यज्यूहरू, त्यसैगरी नगर सभा, मेची नगर सभाका सदस्यज्यूहरू र भद्रपुर नगर सभाका सदस्यज्यूहरू र आजको यस कार्यक्रममा अर्थात् यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई जय मङ्गोल। यहाँले हाम्रो मित्रहरूबाट धेरै कुराहरू सुनिसक्नुभयो। नेपालमा बहुदल आइसके पश्चात ठुलो दल बनेर नेपाली काङ्ग्रेस र एमाले आयो। त्यस पश्चात नेपालमा ठुलै एउटा विकास हुन्छ, परिवर्तन हुन्छ भन्ने जनताले सोचेको थियो र त्यसै सन्दर्भमा म पनि त्यो बहुदल र निर्दल आइसके पश्चात नेपालको जनताहरू कि त काङ्ग्रेसमा लाग्नु पर्यो या त कम्युनिस्टमा लाग्नुपर्ने एउटा बाध्यता थियो र त्यसै गरी त्यस सिलसिलामा धनी वर्गहरू काङ्ग्रेस बन्नुपर्छ र गरिब वर्गहरू चाहिँ एमाले बन्नुपर्छ भन्ने एउटा लहर आयो। त्यसै सिलसिलामा यो एउटा बहुदल निर्दलको यो लहर आइसकेपछि सबैतिर काङ्ग्रेस र कम्युनिस्टको एउटा लहर आएको थियो र त्यसै सिलसिलामा मेरो गाउँमा पनि कङ्ग्रेसको भन्दा पनि कम्युनिस्टको गढ अथवा यो लहर आएको थियो। म त्यस बेलामा मलाई यो राजनीतिक भन्ने कुरो थाहा थिएन। मैले मात्र त्यतिखेर के सोचेको थिएँ भने मैले राजनीतिक नगरेको कारणले गर्दाखेरि ममा ज्ञान रहेनछ, मैले केही पनि बुझेको रहेनछु। म त्यस बेलामा मैले राजा वीरेन्द्रलाई अर्थात् उसको परिवारलाई नै भगवान भनेर मान्थेँ, पूजा गर्थेँ र बाहुन र छेत्रीलाई पनि मैले एकदम सम्मान गर्थेँ। तर जब बहुदलीय व्यवस्था आइसके पश्चात काङ्ग्रेस र कम्युनिस्टले राजा हटाउनुपर्छ भनेको सुनेपछि मलाई चसक्क मेरो मन दुख्थ्यो। अरे बापरे, राजा भनेको त एउटा भगवान हो भन्ने मैले सोचेको थिएँ, तर त्यो होइन रहेछ, म आफै अबुझ रहेछु। र त्यस पछाडि म कहाँ साथीहरू, एमाले साथीहरू आयो र मलाई एमालेको साथीहरूले सम्झाउनु थाल्यो, हाम्रो पार्टी भनेको गरिबको पार्टी हो, हामी गरिबको हक हित र अधिकारको लागि लड्ने पार्टी हो, हामी गरिबको हक हितको लागि चाहिँ जन्मिएको पार्टी हौँ र हाम्रो पार्टीमा यो धर्म भनेको हुँदैन, हामी कुनै पनि धर्म मान्दैनौँ, हामी राजा पनि मान्दैनौँ भनेर उनीहरूले मलाई सम्झायो र त्यतिखेर मैले बुझेको थिइनँ।